हुन्छ, आजको वचनतिर हामी जानेछौँ नि। आजको वचनको टपिक छ, परमेश्वरले तपाईँलाई किन बोलाउनु भयो? आमेन। परमेश्वरले चाहिँ आज हामीलाई किन बोलाउनु भयो भन्ने विषयमा म अलिकति तपाईँलाई बताउने छु। एउटा कुरा के छ भन्दा, सबैजना आज हामी चाहिँ बिमारी, रोग, समस्या, दुःख, कष्ट, होइन, आपद विपद परेर चाहिँ हामी प्रभुमा आइरहेको हुन्छौँ। हामीलाई लाग्छ कि हामी आफै आएको, तर वास्तवमा हामी रोग, बिमारी, समस्यालाई हाम्रो जीवनमा आएर हामी प्रभुमा आएको, हामी आफै आएको चाहिँ होइन। वास्तवमा परमेश्वरले तपाईँहरूलाई बोलाएको भएर मात्र तपाईँ परमेश्वरमा आउनुभयो। किनभने परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने भन्नुहुन्छ। भन्न खोजेको कुरा, हामीले उहाँलाई चुनेन तर उहाँले हामीलाई चुन्नुभयो अरे कि। एकचोटि पढाउन यूहन्ना 15:16, अनि म बुझाउँछु तपाईँलाई राम्रोसँग। तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने। पढ्नुहोस् त एकजनाले। 15:16। मत्ती 22:14 निकाल्नुहोस् है एकजनाले।
मलाई तिमीहरूले चुनेनौ,
मलाई तिमीहरूले चुनेनौ,
तर मैले तिमीहरूलाई चुने,
तर मैले तिमीहरूलाई चुने
र तिमीहरूलाई नियुक्त गरे,
र तिमीहरूलाई नियुक्त गरे
कि तिमीहरू जाओ र फलफलाओ अनि तिमीहरूको फल रहिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
फल रहिरहोस्। आमेन। ल हेर्नुहोस्, पहिलो कुरा के रहेछ भन्दा, हामीले परमेश्वरलाई चुनेका नरहेछौँ, परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको रहेछ भन्ने कुरा तपाईँले यहाँनिर क्लियर बुझ्नुभयो। अझै एउटा पढौँ न, 22:14, मत्ती 22:14 भन्थेँ मैले, एकजनाले पढिदिनुहोस् त। हेर्नुहोस् है, म राम्रोसँग बुझाउँछु, तपाईँले बुझ्नु भने राम्रो छ। पढ्नुहोस् त।
किनभने बोलाइएका धेरै छन्,
किनभने बोलाइएका धेरै छन्, तर चुनिएका चाहिँ थोरै छन् अरे क्या।
तर चुनिएका थोरै छन्।
आज तपाईँ हामी सबै के त चुनिएको व्यक्ति हो। आमेन। अनि आज हामी यो ठाउँमा परमेश्वरको सङ्गति गर्छौँ, परमेश्वरबाट हामी चुनिएको व्यक्ति हो। तर चुनियौँ, किन चुनियौँ त भन्ने कुरा चाहिँ आउँछ क्या। पहिला के भयो भन्नुहुन्छ भने, एकचोटि परमेश्वरलाई आदमले, के अरे परमेश्वरले चाहिँ आदमलाई बनाउनु भयो। बनाइसके पछाडि हव्वा पनि बनाउनु भयो। त्यसपछि अब यी दुईटा चाहिँ मेरा प्रिय छोराछोरी हुन् भनेर परमेश्वरले चाहिँ ती छोराछोरीहरूलाई चाहिँ आफ्नो बनाउनु भयो। अनि उनीहरूलाई चाहिँ एउटा अदनको बगैँचामा राखेर ल जाऊ राज्य गर भनेर परमेश्वरले उनीहरूलाई चाहिँ पठाउनु भयो। तर त्यहाँनिर चाहिँ अलिकति अब उनीहरूको दिमाग शैतानले सड्काउने काम गर्यो है। अलिकति स्क्रु चाहिँ अब ढिला भयो भन्छ नि, त्यस्तै जस्तो। त्यो बेला चाहिँ अब दिमाग चाहिँ शैतानले चाहिँ अलिकति चाहिँ जे पायो त्यही दिमागमा भरिदिएर उनीहरूलाई भ्रममा पार्ने काम गर्यो। अनि जब उनीहरू त्यो भ्रममा परे के भयो भन्नुहुन्छ भने, परमेश्वरले उनीहरूलाई जुन छोराछोरी बनाउनु भएको, तपाईँले बाइबल पढ्नुभयो भने लूकाको पुस्तकमा पनि येशू ख्रीष्टको पुर्खौलीको 3 अध्यायतिर पुर्खौली तपाईँ पढ्दै जानु भने 3 को सायद 38तिर होला, आदम चाहिँ वास्तवमा परमेश्वरको छोरा भनेर चाहिँ लास्टमा आउँछ क्या। भनेपछि परमेश्वरले आदमलाई जब बनाउनु भयो आफ्नो छोरा भएर बनाउनु भएको रहेछ। यो कुरा मैले अस्ति नै पनि एकचोटि मण्डलीमा भनेको तपाईँले ख्याल गर्नुभयो होला। तर आदमले चाहिँ आफ्नो छोराको अधिकार गुमायो। त्यो कारणले उसलाई चाहिँ एउटा दासत्वको जीवन जस्तो जिराख्न परेको थियो। दुःख कष्ट गर्ने, मेहनत गर्ने, आफैले मेहनत नगरिन्जेल खाना नपाउने त्यस्तो जीवन। तपाईँले अगाडि हेर्दै जानु भने धेरै जस्तो प्रायः त्यस्तै भइरहेको छ। तर येशू ख्रीष्टले चाहिँ आज हामीलाई चुन्नु र बोलाउनुको कारण के थियो भन्दा, जुन त्यो दासत्वको जीवन थियो त्यसबाट चाहिँ प्रभुले निकालेर फेरि हामीलाई छोरा। त्यो कारण त सुरुमै के छ, पहिले यूहन्ना, के अरे पहिले यूहन्ना, यूहन्ना 1:12 के छ भन्दा, जतिले पनि उहाँमाथि विश्वास गरे, उहाँका नाममाथि विश्वास गरेर ग्रहण गरे, तिनीहरूले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाए अरे क्या। आमेन। नम्बर 1 मै हामीले के गरेछौँ त, परमेश्वरको सन्तान हुने अधिकार पाएछौँ। भनेपछि हामी परमेश्वरले हामीलाई किन बोलाउनु भएको रहेछ त? नम्बर 1 मा परमेश्वरले हामीलाई आफ्नो छोराछोरी बनाउनको लागि बोलाउनु भएको रहेछ क्या। आमेन। गलाती 4:7 भन्छ, अब उपरान्त तिमी दास होइनौ तर पुत्र हौ, पुत्र हो भने उत्तराधिकारी पनि हौ भन्छ क्या। भनेपछि हामी परमेश्वरको छोराछोरी हुनको लागि बोलाइएका रहेछौँ, पहिलो कुरा। अब यदि तपाईँ परमेश्वरको छोराछोरी हुनको लागि बोलाइनु भएको हो भने मत्ती 7:11 के भन्छ ल हेरौँ त। हेर्नु परमेश्वरले कस्तो उदाहरण दिनुभएको छ। मत्ती 7:11 हामी पढौँ। मत्ती 7:7 पढ्दै जानु, माग्दा तिमीले पाउँछौ, खोज्दा तिमीले भेटाउँछौ भन्ने कुरा छ। अनि त्यहाँनिर चाहिँ तिमीहरूको छोराले रोटी माग्दा के तिमीहरूले ढुङ्गा दिन्छौ अथवा चाहिँ माछा माग्दा साँप दिन्छौ भनेर भन्नुभएको छ। त्यसपछि हामी पढौँ त 11 पद।
यसकारण तिमीहरू दुष्ट भएर,
यसकारण तिमीहरू दुष्ट भएर, यानि कि मानिसहरू दुष्ट भएर,
आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने,
तिमी दुष्ट भनेको के थाहा? यदि तिमी दुष्ट भनेको फेरि हामी भूत भनेको होइन। यदि तिमी पापी मान्छे भएर तिम्रो जीवनमा पापै पाप छ, पापको स्वभाव मात्रै छ, यदि तिमी पापी भएर पनि अब नराम्रो कुरा नराम्रो काममा मात्रै लागिराख्ने व्यक्ति भएर पनि तिमीले आफ्नो छोराछोरीहरूलाई के अरे
असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले,
स्वर्गमा हुनुहुने तिमीहरूका पिताले, यानि कि स्वर्गमा हुनुहुने तपाईँको पिताहरूले, तपाईँको पिताले
उहाँसित माग्नेलाई कति बढी गरेर असल चिज दिनुहुनेछ।
ल त उहाँसँग माग्नेलाई कति बढी गरेर असल चिज दिनुहुन्छ अरे क्या। आमेन। आज हामी परमेश्वरको छोराछोरी हो भने हामीले मागेको भन्दा बढी, एकदमै बढी असल चिजहरू उहाँले हामीलाई चाहिँ दिनुहुन्छ अरे कि मेरो प्रियहरू। मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वरले हामीलाई छोराछोरी बनाउनुको कारण के छ भन्दा उहाँले हामीलाई प्रशस्तमा राख्नको लागि हो, अभावमा राख्नको लागि होइन। तर आज हामी के सोच्छौँ, हामी किन आउँछौँ परमेश्वरमा? रोग बिमारी समस्याहरू मात्रै भएर मात्रै हामी परमेश्वरमा आइरहन्छौँ। तर परमेश्वरले हामीलाई आफ्नो छोराछोरी बनाउन खोज्दै हुनुहुन्छ, छोराछोरी भएर तिमीहरू प्रशस्तमा जिउन पर्छ है भनेर। तर त्यहाँनिर केही कुराहरू हुन्छन् हामी मानिरहन्छौँ। जस्तै एउटा बाआमाले आफ्नो छोराछोरीहरू कस्तो भएको चाहन्छ? बिग्रेर गाँजा खाँदै, चुरोट खाँदै, ड्रग्स खाँदै है, दुनियाँसँग व्यभिचार गर्दै हिँडेको चाहन्छ र बाआमाले आफ्नो छोराछोरी? कोही छ यहाँ चाहने त्यस्तो? बोल्नु न, छ कि छैन? छ कि छैन? छैन, कोही पनि छैन यहाँ। सबैले चाहन्छ मेरो छोरा असल होस्, मेरो छोरी असल होस्, राम्रो ठाउँबाट कोही डक्टर बनोस्, कोही इन्जिनियरिङ बनोस्, कोही चाहिँ अब विदेश जाओस्, अमेरिका जाओस्, अस्ट्रेलिया जाओस्, मजाले कमाओस् भनेर चाहिँ सबैजनाले चाहिरहेको हुन्छ। कसैले पनि आफ्नो छोराछोरी बिग्रेको चाहन्न। त्यस्तै जस्तो हाम्रो परमेश्वरले नै चाहनुहुन्छ हामी आशिषित भएको, परमेश्वरले चाहनुहुन्छ हाम्रो जीवन चाहिँ बदलिएको। अब हामी पनि एउटा असल छोराछोरी भइसके पछाडि त हामी पनि असल प्रकारले चल्नुपर्छ। तपाईँले हेर्नुभयो भने जो व्यक्ति असल हुन्छ आफ्नो छोराछोरीहरूमध्ये के, जो बुद्धिमान हुन्छ नि, उसले चाहिँ बाआमाको अगाडि चाहिँ मैले चाहिँ राम्रो गरेर देखाउनुपर्छ, ताकि बाआमाले मलाई त्यो दुःख कष्ट गरेर हुर्काएन, उनीहरूलाई भोलि गएर चाहिँ अँ हो मेरो बाआमाले चाहिँ मलाई चाहिँ यसरी सहायता गरेका छन्, मेरो बाआमाले गर्दा म यो ठाउँमा छु भनेर चाहिँ जसरी बाआमाले मलाई पढाउँदैछन् म त्यही हिसाबले पढेर इन्जिनियरिङ बनाउने इच्छा छ भने म इन्जिनियरिङ नै बन्छु भनेर आमा बाको अधीनतामा बसेर आज्ञाकारी छोराछोरी भएर हिँडिरहेको हुन्छ। अथवा चाहिँ कोही बिग्रेकै व्यक्ति किन नहोस्, उसले पनि के गर्छ भन्दा आफ्नो आमा बुवाको अगाडि कहिले पनि चुरोट गाँजा रक्सी खाइरहेको हुँदैन, लुकी लुकी खाइरहेको हुन्छ, तर आमा बुवाको अगाडि खाइरहेको हुँदैन। तर ऊ एउटा असल बन्न खोज्छ। मैले भन्न खोजेको कुरा, छोराछोरी बाआमाको अगाडि असल कसरी बन्ने, म राम्रो छु भनेर बाआमालाई कसरी देखाउने भनेर चाहिँ छोराछोरीको दिमागमा सोच हुन्छ। आज हाम्रो दिमागमा पनि त्यो सोच हुन जरुरी छ मेरो प्रियहरू, किनभने परमेश्वरले हामीलाई छोराछोरी बनाइसक्नुभयो। अब म परमेश्वरमा कसरी असल देखिन सक्छु? संसारको बाआमाको पछाडि त कन्न पछाडि गाँजा चुरोट खाए पनि थाहा पाउन्नन्, अगाडि आउँदाखेरि राम्रो भनिदिँदा बाआमाले मेरो छोरो राम्रो छ भनी सोध्छ। तर स्वर्गको परमेश्वरसँग त्यस्तो चल्दैन। उहाँले हामीलाई 24 घन्टा हामीलाई हेरिरहनुहुन्छ। एकजनाले चाहिँ प्रश्न के यस्तो अरे क्या, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ, 24 घन्टा तपाईँलाई हेरिरहनुहुन्छ, कहिले पनि परमेश्वरको नजर तपाईँबाट जान्न। किनभने अयुबले भन्छन्, हे परमेश्वर कति हेर्नु मलाई भनेर चाहिँ अयुबले भन्छन्। भनेर चाहिँ भन्दै गर्दा त मान्छेको प्रश्न के आयो त, ए पास्टर बा त्यसो भए त हामी भान लाग्यो भने परमेश्वरले हामीलाई हेरिरहनुहुन्छ? अँ हेर्नुहुन्छ नि। अझ एउटा प्रश्न सोधेँ, अँ कपडा धुँदा नि? अँ हेर्नुहुन्छ। लास्टै लास्ट, अँ नुहाउँदा नि अरे हेर, अँ हेर्नुहुन्छ। एनी टाइम प्रभुको नजर हामीमाथि भइरहन्छ। भनेपछि त टोइलेट बस्दा पनि होला है अरे हेर। फाल्तु कुराहरू सोधेर अनि कता कता गरेर हुन्छ। परमेश्वरको नजर उसले किन त्यसो सोधेको भनेको त कहाँ टोइलेट बस्दा नि परमेश्वरले हेर्नुहुन्छ नि भन्नु त टोइलेट बस्दा त हामीले त्यसो मोबाइल चलाउनु पाइन्छ होला है, अथवा चाहिँ टोइलेट बस्यो भने हामीले चाहिँ अब भनौँ न संसारिक भिडियो पनि हेर्न पाइन्छ, किनभने त्यही बेला परमेश्वरले हामीलाई हेर्नुहुन्न नि त, त्यही भएर भन्ने कुरो चाहिँ गरौँला भन्ने सोचेँ। मैले भन्न खोजेको कुरा त्यस्तो फाल्तु कुराहरू गर्ने होइन, भन्न 24 घन्टा उहाँको नजर हामीमाथि भइरहेको हुन्छ, उहाँले हामीले हेरिरहनुहुन्छ। हामी जहाँ जुन कुना भए पनि परमेश्वरको नजर हामीमाथि छ भनेर हामी अगाडि बढ्नुपर्छ क्या। आमेन। एकजना के भन्नुहुन्छ भने, एकजना गुरु दुईवटा चेला, मैले पहिला उदाहरण दिएको थिएँ, तपाईँलाई ख्याल छ होला सायद, याद छ होला। दुईवटा चेला थिए, एउटा गुरु दुईवटा चेला। अनि चेलाले के भन्यो, गुरुले के भन्नुभयो भन्दा, ला म तिमीलाई एक घन्टा भाले दिन्छु, जहाँ तिमीहरूले चाहिँ कोही मान्छे नभएको, कोही पनि नभएको ठाउँमा भेटाउँछ त्यहाँ गएर काटो भनेर चाहिँ दिन्छन् एक घन्टा भाले। एउटा चेला जान्छ, यता हेर्छ उता हेर्छ, अनि मान्छे मान्छे हुन्छन् होइन, यहाँ त काट्दैन। फेरि जान्छ यता त्यता गएर कता कता गएर सुनसान ठाउँमा जान्छ, ओ ल यहाँ त कोही पनि छैन होइन, उसले भाले काटेर चाहिँ अनि गुरु हटिम जान्छ। अर्को चेला चाहिँ खोज्छ, यताउति जान्छ, अनि होइन यहाँ त मान्छे छन् भन्छ। फेरि समुद्रमा जान्छ, हेर्छ वरिपरि खाली छ, तर पनि होइन कसैले मलाई हेरिरहेछ भन्ने हुन्छ। गुफाभित्र जान्छ, गुफाभित्र जान्छ, त्यहाँ पनि होइन कसैले मलाई हेरिरहेछ भन्छ। बाहिर निस्किन्छ, जताततै जान्छ, काहीँ पनि उसले भेटाउन्न। लास्टमा उसले गएर चाहिँ गुरु हटिम गएर चाहिँ मैले काट्न सकिनँ भनेर देखाउँछ। अनि गुरुले सोध्नुहुन्छ, तिमीले काटेर ल्यायौ? एउटाले भन्छ, अँ गुरुजी मैले काटेँ, यस्तो ठाउँमा गएँ जहाँ मान्छे थिएन, त्यहाँ कोही पनि थिएन, कसैले पनि मलाई हेरेको थिएन, त्यहाँ गएर मैले चाहिँ भाले काटेर ल्याएँ भन्छ। फेरि अर्कोले चाहिँ काटेन, गुरु मैले त काट्नै सकिनँ। अनि गुरुले सोध्छ, किन? म जहाँ गएँ जहाँ गएँ कोही न कोहीले चाहिँ मलाई हेरिरहेको जस्तो मलाई महसुस भयो, त्यही भएर मैले काटिनँ भने। कसले तँलाई हेरिरहेको छ त? कोही न, तपाईँले भन्नुभयो कसैले पनि कोही पनि नभएको ठाउँमा, कसैले पनि नहेरेको ठाउँमा भन्नुभयो, तर माथिबाट स्वर्गबाट परमेश्वरले हामीलाई एनी टाइम हेरिरहनुहुन्छ। म कहाँ गएर काटौँ त? अरूको नजरमा लुक्न सके तापनि परमेश्वरको नजरमा म लुक्न सक्दिनँ भनेर चाहिँ उसले भन्यो। अनि गुरुले स्याबास भनेर उसलाई स्याबासै दियो। मैले भन्न खोजेको कुरा 24 घन्टा परमेश्वरको नजर हामी माथि भइरहेको हुन्छ। हामी के गर्दैछौँ, हामी गेम खेल्दैछौँ कि होइन, अब भिडियो हेर्दैछौँ कि नचाहिने कुरामा लाग्दैछौँ कि के गर्दैछ, मेरो छोराले के गर्दैछ भनेर चाहिँ परमेश्वरको नजर हामीमाथि भइरहेको हुन्छ। त्यही कारण हामी एउटा असल छोराछोरी हुन जरुरी हुन्छ मेरो प्रियहरू। त्यही कारण हामी पहिले के गरौँ भन्दा परमेश्वरले हामीलाई किन बोलाउनु भयो त? एउटा असल छोराछोरी हुन सकौँ हामी भनेर, ताकि जब हामी असल छोराछोरी हुन्छौँ हामी प्रशस्तमा जिउन सकौँ भनेर क्या। आमेन। अनि अझै अर्को कुरा, परमेश्वरले हामीलाई किन बोलाउनु भयो भन्ने कुरामा परमेश्वरले वास्तवमा हामीलाई उहाँको महिमा गर्नको लागि, यस पृथ्वीमा भइन्जेल हामी उहाँसँग पवित्र भएर हिँड्नको लागि उहाँको चाहिँ महिमा गर्दै पढाउने एकचोटि हिब्रूको पुस्तकमा जाउँ, 3 अध्याय 1 पद पढाउँदा एकजनाले हेर्नुहोस् है त्यहाँ के छ। हिब्रूको पुस्तक 3 अध्यायको 1 पदमा परमेश्वरले हामीलाई बोलाउनु भएको कुरा नेक्स्ट के छ पढिदिनुहोस् त। अनि यर्मिया 1:5 पनि खोल्नुहोस् है एकजनाले।
यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र
यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका
पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका पहिले तथा प्रधान पुजारी येशूलाई विचार गर।
पवित्र भाइ हो, ल हेर्नुहोस्, हामी स्वर्गीय बोलावट भएका व्यक्ति रहेछौँ। कुरो क्लियर भयो? हामी किन बोलाएको? स्वर्गीय बोलावट, स्वर्गले हामीलाई बोलाएको, यानि कि परमेश्वरले हामीलाई बोलाएको भएर हामी चाहिँ यहाँ आएका छौँ परमेश्वरको नजरमा। आज हामी खडा छौँ स्वर्गीय बोलावट भएर मात्र हो। यर्मिया 1:5 मैले भन्थेँ, पढ्नुहोस् त।
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जसभन्दा अघि अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ।
आमेन।
आमेन।
परमेश्वरले हामीलाई चाहिँ वास्तवमा बोलाउनु भएको उहाँको महिमा गर्नको लागि। अगमवक्ताले के गर्छ वास्तवमा? परमेश्वरको महिमा गर्ने काम, आराधना गर्ने काम। हामी अब एक किसिमले प्रकाश 1:6 जाउँ न, इङ्ग्लिसमा अझ क्लियर थियो तर नेपाली बाइबल पनि पढौँ, केही भएन। प्रकाश 1:6 अझ म क्लियर गर्छु। प्रकाश 1:6 पद पढ्नुहोस् त एकजनाले। पढ्नुहोस् त प्रकाश 1:6।
आफ्नो अधिकारकोमा मर्यादा कायम नराखेर उचित व्यवस्था वासस्थान त्याग्ने स्वर्गदूतलाई उहाँले
प्रकाश।
प्रकाश भनेको मैले।
हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्।
ल ल, के तुलाउने अरे? के के तुलाउने अरे? फेरि पढ्नुहोस् त।
हामीलाई एउटा राज्य उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने।
ल हेर्नुहोस्, पुजारी तुलाउनु हुने अरे क्या। अझ हामी इङ्ग्लिसमा पढ्यो भने किङ भन्छ त्यहाँ, यहाँ राज्य भनेको नेपालीमा, तर इङ्ग्लिसमा हामी किङ, किङ भनेको के हो थाहा तपाईँलाई? राजा हो वास्तवमा। उहाँले हामीलाई राजा यानि कि आफ्नो राजा, आफ्नो पुजारी तुलाउनु भयो अरे क्या। पहिले पहिले अब पुजारी कसरी तुलाउनु भयो भन्दा ध्यान दिनुहोस्। अब पहिला के हुन्थ्यो भन्दा महापवित्र स्थानमा जाने अधिकार चाहिँ केवल पुजारीको मात्रै हुन्थ्यो, जो पायो त्यो भित्र छिर्न पाउँथेन महापवित्र स्थानमा भित्र जाने बेला चाहिँ। तर आज तपाईँहरू चाहिँ डाइरेक्ट परमेश्वरसँग कनेक्सनमा जान सक्नुहुन्छ मेरो प्रियहरू।
तपाईँलाई एउटा पास्टर चाहिन प्रार्थना गर्नको लागि। तपाईँ आफै परमेश्वरसँग घुँडा टेकेर प्रभु मेरो जीवनमा यो, प्रभु मेरो जीवनमा त्यो भनेर चाहिँ तपाईँले चाहिँ परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ, किनभने तपाईँ पनि के हो? पुजारी हो। जति पनि परमेश्वरमा विश्वास गरेको छ, हामी सबै परमेश्वरको दास होइनौँ, तर हामी सबै परमेश्वरको छोराछोरी, सन्तान हो। यानि कि अब सन्तान भइसके पछाडि राजाओंका राजा भन्छौँ हामी येशूलाई। अनि राजाओंका राजा हाम्रो येशू, हाम्रो परमेश्वर पिता राजाओंका राजा हुनुहुन्छ भने हामी उहाँका छोराछोरी, हामी पनि राजा हौँ। आमेन। हामी पनि पुजारी हो। भन्न खोजेको अब सब अधिकार परमेश्वरले हामीमाथि दिनुभएको छ, हामीलाई छोडिदिनु भएको छ कि त्यो कुरा। अब हामी एउटा पुजारी हौँ, उहाँको आराधना गर्ने पुजारी, उहाँको महिमा गर्ने पुजारी, एउटा राज्य गर्ने राजा हामी बनेका छौँ आज ख्रीष्टको राज्यमा। आमेन। मैले भन्न खोजेको कुरा तपाईँले अझै क्लियर बुझ्नु भएन। जो व्यक्ति चाहिँ राजा हुन्छ नि, त्योसँग फुल्ली अधिकार हुन्छ राज्य गर्ने। के हुन्छ अरे? फुल्ली अधिकार राज्य गर्ने हुन्छ। राजाले चाहिँ एउटा केही हुकुम दियो भने सबैले मान्नुपर्ने हुन्छ। तपाईँले हेर्नुभयो भने दानियलको पुस्तक जब तपाईँले 3 अध्याय पढ्नुहुन्छ, त्यहाँनिर चाहिँ राजाले एउटा हुकुम दिएको थियो, एउटा सुनको मूर्ति बनाएर सबैजनाले अब यो सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ, जसले गर्दैन त्यसलाई आगोको भट्टीमा हाल्छु फेरि मैले भनेर राजाले चाहिँ पुरा जतै चाहिँ भनेको थियो। अनि त्यो नियम नमान्ने कोही पनि थिएन, सबैले राजाको नियम चाहिँ डराएर माने वास्तवमा। तर 3 जना शद्रक मेशक अबेदनगोले मानेनन् उनीहरूले, किनभने उनीहरू परमेश्वरप्रति भक्तिमा थिए। तर मैले भन्न खोजेको कुरा, राजाले दिएको अधिकार मानेन, नमान्दा के गर्यो? शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्ने काम गरे त्यहाँ, किन राजाको आज्ञा थियो। जब एउटा सुनले बनाएको मूर्तिले दण्डवत नगर्दा गएर त्यहाँनिर चाहिँ आगोमा हाल्नुपर्ने दण्ड त केही खासै अपराध त गरे होइनन्, मृत्युदण्ड अपराध त गरे होइनन्, तर पनि राजाले भनेपछि सकियो। राजाले भनेपछि के भयो अरे? सकियो। राजाले भन्यो त भन्यो, बास, अब त्यो कुरा हुन पऱ्यो त्यहाँ। अब तपाईँले हेर्नुभयो भने इन्डियामा पनि केही समय अगाडि 500 र 1000को नोट बन्द भयो, सबै ब्यान्ड भयो। अब कतिजनासँग थियो होला 500 1000को नोट, याद छ कि छैन तपाईँहरूलाई? सायद 2015तिरको कुरा हो क्या, 15, 16को कुरा हो है। प्रधानमन्त्री थियो नि त, अब एउटा भनौँ न एउटा राजा जस्तै नै हो भनौँ, राजा पछिको, अब राजा थिएन त्यो कारण प्रधानमन्त्री। अब हाम्रो चाहिँ उनले चाहिँ के भने 500 र 1000को नोट ब्यान्ड भयो कि भएन? सबैले मान्नै पर्यो त्यहाँ। कोही थियो ए हुन्न तैँले ब्यान्ड भनेर हुन्छ, हामी मान्दैनौँ, तैँले ब्यान्ड नस्यान भनेर कोही थियो त्यस्तो भन्ने थिएन। सबैले माने, मान्नै पर्ने, बाध्यताले मान्नै पर्छ, किनभने आज्ञा आयो माथिबाट। बुझ्नुभयो के आयो अरे? आज्ञा आयो माथिबाट। इङ्ग्लिस बाइबल यहाँ छैन होला, इङ्ग्लिस बाइबल भएको मैले स्पष्ट गरिदिन्थेँ। छ? ल पढ त, रेभोल्युसन 1:6 पढ त खोजेर। मैले भन्न खोजेको कुरा, जस्तै प्रधानमन्त्रीले उसले आज्ञा गर्यो 500 र 1000को नोट बन्द, बन्द भनेपछि त्यहाँ ठुला ठुला करोडपति अरबपतिहरू कति थिए, हो कि होइन? अरबौँ रुपैयाँ भएका मान्छे, ठुल्ठुला बिजनेसम्यान भएका मान्छेहरू थिए, तर पनि उनीहरूले केही पनि गर्न सकेनन्। ए कहाँ हुँदैन हुँदैन, मुद्दा लडेर केस लडेर हुँदैन भनेर त्यहाँ केही गर्न सके? केही गरेर कसैले केही पनि गरेन। आज्ञा आयो मान्न पर्यो, बाध्यताले पनि मान्न पर्यो। पढ त।
He made us his kingdom and priest who serve God his Father. To Jesus be all honor and power forever and ever. Amen.
आमेन। ल हेर्नुहोस्, हामी राज्य गर्नको लागि अरे के। अब तपाईँ यदि राज्य गर्नको लागि चुनिनु भएको हो, परमेश्वरमा हो भने अब तपाईँले शैतानमाथि राज्य गर्न सक्न पर्यो। अब तपाईँले चाहिँ आफ्नो बिमारी, आफ्नो समस्या, आफ्नो रोग, आफ्नो कष्ट जे पनि छ ती कुराहरूमाथि अब तपाईँ चाहिँ राज्य गर्न सक्न पर्यो क्या। आमेन। कुरा अलि बुझ्दै हुनुहुन्छ? जस्तै मैले भनिहालेँ, प्रधानमन्त्रीले चाहिँ आज्ञा गर्यो, के भन्नुभयो? 500 1000को नोट ब्यान्ड भयो। अब तपाईँले राज्य गर्ने बिमारीमाथि, अब तपाईँले राज्य गर्ने रोगमाथि, अब तपाईँलाई त्यो अधिकार स्वर्गबाट यहाँ भने येशूले दिनुभएको छ अरे। भनेपछि त अब के गर्नु पर्यो? तपाईँहरूले राज्य गर्नु पर्यो आफ्नो समस्यामाथि, राज्य गर्नु पर्यो आफ्नो बिमारीमाथि, राज्य गर्नु पर्यो। अब परमेश्वरले तपाईँलाई बोलाउनु भएको कारणै त्यही हो, राज्य गर्नको लागि। अब दुखी गरिब भएर दुःख कष्टले भरिएर अरे रोरा कराउला भनेर होइन, कतिजना हुन्छ नि, ए मेरो येशू क्रुसमा मरे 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 हामी पापी भनेर चाहिँ ठोकिरहेको हुन्छ साथी। सुरुमा आयो पश्चाताप गरेर ठिक छ, सकियो तिम्रो पाप, भोलि पनि त्यही, पर्सि पनि त्यही, मेरो येशू म पापी, अनि अर्कोचोटि नि पापी, कहाँ हुन्छ है। अब हामी येशूको रगतले धोएर धर्मी भइसक्यौँ। आमेन। यदि हामी धर्मी भइसकेका छौँ, अब उहाँको रगतले हामी धोइएका छौँ, यदि हामी उहाँको छोराछोरी हो भने अब उहाँको छोराछोरी चाहिँ हामी एक्ट गर्नु पर्यो क्या। तपाईँलाई थाहा, एउटा प्रधानमन्त्रीको छोरा अथवा राजाको छोरा नि आफ्नो त्यो वरिपरिको एरियामा राजा चाहिँ रियाक्ट गरेर हुन्छ। राजाको छोरा नि त ओ यता आइज, ओ उता जा, ओ के हो, के हारेको यस्तो, आ यहाँ बाहिर के हेरेको, के हो तिमीहरूको पारा भनेर चाहिँ त्यो राजाको छोराले पनि त्यो ठाउँमा अधिकार गरिरहेको हुन्छ। आमेन। अनि आज हामीलाई यदि हामी परमेश्वरको छोराछोरी हो भने हामी पनि परमेश्वर चाहिँ रियाक्ट गर्न जरुरी छ क्या। अब यसोले के गर्न, बिमारी देखेर हात राखेर प्रभु ए मेरो स्वर्गको पिता दया गर्नुहोस् भयो कतै छ? देख्नुभयो के छ? सिधै हात राखेर ए निस्की आउट, ए लाजरस बाहिर निस्की आऊ येशूको नाममा भनेर सिधै बोलाउनु भयो। विधवा आमाको एउटा छोरालाई बोकेर लगिरहेको थियो, ए रोक रोक अर्थी रोक, ओए केटो उठ, ल हेर्नुहोस् भर्खरै निदा जस्तो उठ, के हारेको सुतेर उठ भने जस्तो क्या आज्ञा। आमेन। अथवा त्यो आज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ क्या। अनि त्यो आज्ञालाई युज गर्ने हो हामीले अब, किनभने हामी राज्य गर्ने व्यक्ति, परमेश्वरले हामीलाई बोलाउनु आफ्नो छोराछोरी उनीहरूलाई प्रशस्तमा जिउनको लागि। प्रशस्तमा जिउनको लागि हामीले यसो चाहिँ गर्नु पर्यो। दुष्ट आत्मालाई निस्की, बिमारलाई निस्की, सबै कुरालाई जा, किनभने हामीसँग अधिकार छ। आमेन। अनि त्यो कुरालाई प्रयोग गर्ने मैले भन्न खोजेको कुरा। तर एउटा कुरा याद राख्नु, हामी चुनिएका छौँ भने शैतानले कुन बेला कहाँ हामी चुनिएकालाई पनि फेरि दिमागलाई कमजोर बनाएर आदम र हव्वा जस्तो बनाउन सक्छ। आज धेरै जस्तो विश्वासीमा के छ त, प्रभुमा आइसके पछाडि नै आदम र हव्वा जस्तो भइरहेछन्। प्रार्थना गर्छन्, भएन, निराश हुन्छ, आफ्नो अधिकारलाई बिर्सिन्छ, आफ्नो राज्य गर्ने तरिकालाई बिर्सिन्छ, सबै कुरालाई बिर्सिन्छ, डाउन हुन्छ। अनि अहिले बोल्नुभएको वचन पुरा भएको छैन, अहिले बोल्नुभएको छ पुरा भएको छैन, अहिले बोल्नुभएको छ पुरा भएको छैन। तर त्यसले भित्र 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 चाहिँ पुरा हुनको लागि बाटो बनाउँदै थियो। तपाईँ बिचमा रोकिनु भयो, सकियो। मैले भने ठुलो ढुङ्गा फुटाल्नु पऱ्यो भने एउटा हतौडाले ड्याम कि ड्याम हान्दाखेरि फुट्दैन, 10 चोटि हान्दा जस्ताको तस्तै अलिकति माथिको अलिकति ढुक्को उकियो जस्तो हुन्छ, तर फुट्दैन। तर भित्र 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 त कमजोर भइरहेको हुन्छ क्या। त्यहाँबाट बोलेको बोलाइ बोलेको बोलाइ बोलेको बोलाइ, अशुद्ध बोल्नुभयो श्राप जान्छ सिधै, राम्रो कुरा बोल्नुभयो त्यसले काम गरेर हुन्छ क्या। त्यही कारणले हामीसँग छ त्यो कुरा, जसरी हुन्छ हामीले गर्ने हो। तपाईँलाई थाहा कतिजना चुनिएका व्यक्तिहरू पनि भट्किरहेको हुन्छन्। पढाउन एकचोटि मत्ती 24 जाउँ, 24 को हामी 10 पढाउँ त, 9 देखि 10। 9-10 पढ्नुहोस् त।
9:10। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्।
एउटा कुरा यो 10 पनि 10मा आउँछ, 10मा अझ बेस्ट कुरा छ। 9मा के छ भन्दा, मैले तपाईँलाई यहाँनिर अलिकति बुझाउन खोजेको कुरा के हो भन्दा, तपाईँले जे बोल्नुहुन्छ त्यो 100% पुरा हुन्छ, किनभने वचनमा लेखिएको कुरा हो। जीवनमा जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भन्ने कुरा थाहा छँदैछ। हितोपदेश 18:21 त वचनमा लेखिएको कुरा हो क्या। अब त्यो कुरा पुरा हुन्छ भन्ने कुरा म तपाईँलाई कसरी बुझाउँदैछु भन्दा, लुका 21:33 पनि भन्छ सारा संसार पृथ्वी जम्मै टलिजाला तर परमेश्वरको वचन टल्दैन। अब यहाँनिर के छ भन्नुहुन्छ भने फेरि पढ्नुहोस् त 9, हेर्नुहोस् है त।
तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्।
तिमीहरूलाई मार्नेछन्।
र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्।
येशूको नाउँको खातिर सबै जातिहरूले घृणा गर्छ। अब मान्छेले भन्छ नि, ए तिमीहरू भन्छौ येशूले हामीलाई लामो आयु दिनुभयो, येशूले हाम्रो के अरे येशूले भन्नुभएको छ म तँलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु, हो तिमीहरू दीर्घायु भएका हो भनेर। अब तिमीहरूको फेरि त चेला त मऱ्यो त, फेरि चेलाहरूलाई त मारिदिए त, फेरि कसैलाई चाहिँ अब केमा हालेर मारे, कसैलाई क्रुसमा उल्टो झुन्डाएर मारे, कसैलाई पिटेर मारे, कसैलाई कहाँ मारे, जम्मै मारेको कुरा देख्छौ त तिमीले भनेर भन्छ। तर वचनमा अलरेडी लेखिएको थियो तिमीलाई सताव भोग्न पर्छ, मेरो नाउँको खातिर तिमीहरूलाई मार्नेछन् भनेर प्रभुले अलरेडी भन्नुभएको थियो। त्यही भएर त्यो कुरा चाहिँ पुरा भएको हो। वचनमा लेखेको कुरा के भयो अरे? पुरा भएको। अनि यी कुराहरू पुरा हुँदैछन् भने अब अरू वचन पुरा नहोला र? सारा संसार टलिजाला, वचन टल्दैन भने चाहिँ सबै वचन पुरा हुन्छ, भएरै छोड्छ। तिमी जेसुकै भन, तिमी विश्वास गर, तिमी विश्वास गरे नि गर, नगरे नि नगर, तर वचन पुरा भएरै छोड्छ। तपाईँलाई थाहा लाजरस र त्यो के अरे लाजरस भन्न आए, अब्राहमको काखमा धनी मानिस र लाजरसको कथा के? अब्राहमको काखमा लाजरस गयो, तर धनी मानिस चाहिँ नरक गएको थियो। धनी मानिसले के भन्छ भन्दा, ओहो मरेकाबाट एकजनालाई पठाइदिनुहोस् म मेरो परिवार कहाँ, ताकि उनीहरूले पनि विश्वास गर्न सकोस्। लुका 16 अध्यायमा यो कुरा फेरि विश्वास गर्न सकोस् उनीहरूले पनि भनेर चाहिँ अब्राहमसँग बिन्ती गरेर हुन्छ अरे। त त्यहाँनिर अब्राहमले के भन्छ भन्दा, अब मरेकोबाट गएर काम छैन, किनभने उनीहरूको लागि चाहिँ व्यवस्थाको पुस्तकहरू, अगमवक्ताको पुस्तकहरू छन्, त्यही पढेर उनीहरूले चाहिँ के अरे विश्वास गरून्, उनी त्यही पढेर चाहिँ उनीहरू आउन् भन्दा होइन होइन होइन, त्यो पढेर आउँदैनन् तिनीहरू भनेर भन्यो। त्यहाँनिर चाहिँ अब्राहमले भने, यदि उनीहरू त पुस्तक पढेर परमेश्वरमा विश्वास गर्न सक्दैनन् भने मरेकाबाटै उठेर गएर कोही बौरी उठेर कोही गएर प्रचार गर्यो भने पनि उनीहरू विश्वास गर्न सक्दैनन् भन्ने कुरा गर्छन्। मैले भन्न खोजेको कुरा लेखेको कुरामा भरोसा गर्ने भन्न खोजेको हुन् त्यहाँनिर चाहिँ लुका 16 अध्यायतिर पनि। भनेपछि लेखेको कुरामा हामी जब भरोसा गर्छौँ त्यो बिस्तारै हाम्रो जीवनमा लागु हुन थाल्छ। जस्तै त्यो वचन छ पुरा भयो त भयो। भनेपछि मैले भन्न खोजेको कुरा जे पनि छ कुराहरू तपाईँलाई परमेश्वरले किन बोलाउनु भएको भनेर तपाईँले हेर्नुभयो भने राज्य गर्न भनेपछि वचनमा के के छ त्यही कुरालाई अगाडि ल्याएर तपाईँ अब राज्य गर्न थाल्नु पऱ्यो। 10 पद पढ्नुहोस् त। तर चुनिएकाहरूलाई कतिपटक भड्काउनु खोज्छ दुष्टले, दिमागमा हालिदिन्छ जे पाइ त्यही। पढ्नुहोस् त।
तब धेरैजना भड्केर जानेछन्, र ठेस खानेछन्, र एउटाले अर्कालाई विश्वासघात गरेर,
धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्। अहिले त विश्वासी विश्वासीमा नि विश्वासघात भएको कुरा हामी सुनिरहेको हुन्छौँ। एक अर्कालाई चाहिँ दुःख कष्ट दिने, एक अर्कालाई चाहिँ के अरे उ गर्ने। अगाडि
विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछ।
र घृणा, यो वचन पनि पुरा हुँदैछ। 11।
धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर, आज हेऱ्यो भने धेरैको प्रेम सेलाएर जाँदैछ।
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
आमेन। आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ अरे। बोला 14 पद पढ्नुहोस् त।
14। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
ल हेर्नुहोस्, त्यसपछि अन्त्य रहेछ। भनेपछि यहाँनिर चाहिँ चुनिएका व्यक्तिहरूलाई पनि भ्रममा पार्न सक्छ दुष्ट आत्माले। प्रेम सेला, जो जो व्यक्ति चुनिएको छ हामी सबैजना, हाम्रो प्रेम त्यही भएर मैले प्रायः वचन दिइरहेको हुन्छु, हाम्रो प्रेम सेलाउनु हुँदैन, हामीले यस्तो गर्नुपर्छ, हामी पवित्रताको जीवनमा बस्नुपर्छ, दायाँ बायाँ सुन्ने होइन, यो गर्ने होइन, त्यो गर्ने होइन भनेर सिकाइरहेको हुन्छु। जहाँ जे गरे तापनि मण्डली एउटालाई फलो गर्नुपर्छ है। तपाईँ अलग ठिक छ, कसैको सुन्नुभयो होला ठिकै छ, शिक्षा मिल्नेको, तर त ऊ सामेल त ठिक छ, तर फलो एउटा मण्डलीतिर गर्नुपर्छ। जुन मण्डली हामी जाँदैछौँ त्यो मण्डलीलाई फलो गर्नुपर्छ, एउटा मैले सिकाइरहन्छु। किन भन्दा भोलि गएर चुनिएकालाई पनि शैतानले भ्रम पार्छ। अब हेर्नु, हामी सबैजना चुनिएका छौँ, तर शैतानले अलिकति भ्रम के पार्दैछ भन्दा, ओहो यत्रो प्रार्थना गरियो बिमारी गएन प्रभु भनेर रुने कराउने प्रार्थना भइरहेछ। तर अघि मैले सिकाएँ हामी कसरी गर्नुपर्ने रहेछ भनेर, किनभने अधिकार कोसँग छ भने हामीसँगै छ, राज्य गर्ने हो। के गर्ने अरे हामीले? अब राज्य गर्ने हो। हामी पुजारी हो। पहिले पहिला महापवित्र स्थानमा पुजारी मात्रै जान पाउँथ्यो, अरू कोही जान पाउँदैन। तर आज हामी सबै परमेश्वरको उपस्थितिमा जान पाउँछौँ क्या। आमेन। अनि जब परमेश्वरले हामीलाई केही कुरामा राख्नुभएको छ, सबै कुरा तेरै हो, तेरै हो, ली ला भनेपछि त हामीले पनि लिनु पर्यो नि त। लिएको आउँदै आएन भनेर हुन्छ र? तान्ने हो। यो हप्ता पास्टर सिमोनले उदाहरण दिँदै हुनुहुन्थ्यो, संसारले तानिरहेको हुन्छ अरे, हात समातेर तानेको इक्जाम्पल देखाउनु भएको थियो नि। संसारले तानिरहेछ, संसारतिर लम्किनु भने सकिन्छ। हामी जसरी संसारले हामीलाई तानिरहेको हुन्छ, हामीले पनि हाम्रो आशिषलाई त्यसरी समातेर तान्ने, आइज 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 भनेर तान्ने हो क्या। आमेन। राज्य गर्ने चाहिँ त्यही त हो नि। आइज कि आइज, त आशिष नआएर सुख पाउँछस्, त सुख पाउँछस् नआएर येशूको नाममा जे मागे नि आउँछ भने येशूको नाममा म पवित्र छु, मेरो जीवन ठिक छ, मेरो जीवन ठिक छ भने त नआएर कहाँ जान्छ र भाइ? त मैसँग आउनुपर्छ, आइज भने दाबी गर्ने हो।
आमेन। जब यो कुरा हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ कि। त्यही कारण हामी बोलाइएको किन? उहाँको छोराछोरी हुन। हामी बोलाइएको किन? राज्य गर्न। यदि परमेश्वरले हामीलाई राज्य गर्नलाई छोडिदिनु भएको छ, गर नि त त्यसमा मजाले, ताकि हाम्रो जीवनमा परमेश्वरले सोचे जस्तो जुन योजना परमेश्वरले बनाउनु भएको छ त्यो योजना पुरा हुन सकोस् के। आमेन। हुन्छ, धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ, यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यू रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।